साथीहरू नमस्कार। यो 5 to 24 volt मोड्युललाई कसरी इन्स्टल गर्ने म हजुरहरूलाई देखाउन गइरहेको छु। यसलाई इन्स्टल गर्नको लागि मैले यहाँ इन्स्टल गरिसकेको छ र म हजुरहरूलाई यसको कनेक्सन कसरी गर्ने भनेर देखाउन गइरहेको छु। यसको कनेक्सन गर्नको लागि हाम्रो यो मोस्फेटको जुन रातो वायर छ यो मोस्फेटको ड्रेनमा दिने र यो चाहिँ हाम्रो ग्राउन्डमा क्यापेसिटरको माइनस, यो जुन क्यापेसिटर छ यो फिल्टर क्यापेसिटरको यो माइनस पोइन्टको कनेक्सनमा यो माइनस कालो वायरलाई दिने र यसपछि जो हाम्रो यो येलो र ब्लू वायर छ, यो येलो र ब्लू वायर चाहिँ हाम्रो यो जुन अटो कप्लर हुन्छ, अटो कप्लरको पिन नम्बर 1 र पिन नम्बर 2 मा दिने र यो पिन नम्बर 1 र 2 चाहिँ हाम्रो कसरी दिने यसमा देखाउँछु म। यो अटो कप्लरको जुन हाम्रो यो मोड्युल छ, मोड्युलमा पनि यस्तो कनेक्सन गरेको हुन्छ। यसको कनेक्सनलाई चाहिँ हाम्रो यो अटो कप्लरको भागलाई उठाउने र यो 1 नम्बर पिनलाई जस्तै येलो छ, येलोको 1 नम्बर पिनमा यो येलो वायर लागेको छ भनेपछि यतापट्टि पनि हामीले 1 नम्बर पिनमा नै यो येलो वायरलाई जोड्नु पर्ने हुन्छ। यहाँनिर डट बनेको छ, यो डट बनेको भागनिर चाहिँ येलो वायर लगाएका छौँ। यो ब्लू वायरलाई चाहिँ हामीले पिन नम्बर जुन 2 छ यो 2 मा जोडेका छौँ। यो 2 मा जोडेको वायरलाई चाहिँ हामीले पिन नम्बर 2 मा नै लगाउनु पर्ने हुन्छ र यसरी चाहिँ हामीले यसको कनेक्सन गर्न सकिन्छ। यसको कनेक्सन पहिला चाहिँ हाम्रो यो तलपट्टि यो ब्लू र येलो वायर देखिएको छ, यो दुईटा येलो र ब्लू वायरको कनेक्सन यहाँ थियो। यो कनेक्सनलाई हामीले यहाँबाट हटाएर यसबाट हामीले यहाँबाट कटिङ गऱ्यौँ र यसलाई हामीले डाइरेक्ट अटो कप्लरलाई उठाएर त्यो कनेक्सन तलबाट उठाएर चाहिँ हामीले यो अटो कप्लरको पिन नम्बर 1 र 2 मा दियौँ र यता पनि हाम्रो पिन नम्बर 1 र 2 मा आउटपुटतिर हामीले यो चाहिँ हामीले कनेक्सन गऱ्यौँ। यसरी चाहिँ हामीले यो 5 to 24 volt मोड्युलको कनेक्सन गर्न सकिन्छ र हामीले यसलाई कनेक्सन गऱ्यौँ र अब चाहिँ हामी यसलाई अन गरेर एकपल्ट हेर्नेछौँ। यो चाहिँ यसको चाहिँ पावर सप्लाईमा समस्या थियो र यो पावर सप्लाई बनिरहेको थिएन र यो टिभी अन भइरहेको थिएन। यसमा चाहिँ हाम्रो इन्डिकेटर ग्लो भइरहेको थिएन। अहिले चाहिँ अब यो हाम्रो इन्डिकेटर ग्लो हुन्छ वा हुँदैन भनेर म हजुरहरूलाई एकपल्ट यसलाई लगाएर देखाउने छु र यसको कनेक्सन हामीले गरिसक्यौँ र अब चाहिँ मैले यसको यो स्क्रुलाई कसेर यहाँनिर यो स्क्रुलाई कसेर अब एकपल्ट म यसलाई लाइनमा लगाएर म देखाउने छु। ल हेर्नुहोस्, मैले अहिले चाहिँ यसको स्क्रुलाई कस्ने छु। यो स्क्रुलाई चाहिँ मैले यहाँ चाहिँ कस्दैछु। अहिले चाहिँ मैले दुईटा स्क्रु मात्र यसमा अहिले लगाउने छु। यसलाई चेक गर्नको लागि मैले ल हेर्नुहोस् यहाँ दुईटा स्क्रु लगाएँ र दुईटा स्क्रु लगाइसकेपछि अब चाहिँ म यसलाई अन गरेर देखाउने छु। र यसको जुन हाम्रो यो मोस्फेट छ, यो मोस्फेटलाई चाहिँ हामीले यसको जुन यो जुन यसको यो हिट सिङ्क छ, यो हिट सिङ्कमा नै हामीले यसको जुन मोस्फेटलाई कसेका छौँ। र यो अब चाहिँ म यसलाई एकपल्ट यसको वायरलाई म लाइनमा हालेर एकपल्ट यसलाई चलाएर देखाउँछु। मैले यसको यो मेन लिडलाई अब एकपल्ट लाइनमा हाल्न गइरहेको छु। यसलाई मैले लाइनमा हालेँ र यो चाहिँ हाम्रो इन्डिकेटर चाहिँ ग्लो भइसक्यो र अब हाम्रो यो टिभी अन भयो भएन भनेर म हजुरहरूलाई देखाउने छु। मैले टिभीलाई यहाँ चाहिँ उठाएँ र हाम्रो यो टिभीको वायर हल्लिएको छ र यो हाम्रो यो हामीले यो ब्याकलाइटको यो वायर हाल्न चाहिँ हामीले बाँकी छ, यसैले ब्याकलाइटको हामीले त्यो कनेक्टरलाई हाल्यौँ र अब म यसलाई लाइन दिन गइरहेको छु र यसलाई अब मैले लाइनमा हालेँ र हाम्रो यो इन्डिकेटर ग्लो भयो र अब म यसलाई एकपल्ट यहाँ लगाएर देखाउँछु र यो इन्डिकेटर चाहिँ हाम्रो ग्लो भइरहेको छ र यो हाम्रो एलजी लेखेर आइसक्यो।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टिभी चाहिँ अन भइसक्यो, यो एभी मोडमा आइसकेको छ र टिभी हाम्रो यो अन भइसकेको छ। यसरी चाहिँ हामीले यसको कनेक्सन गऱ्यौँ र हामीले चाहिँ यो पावर सप्लाई डेड भएको जुन हाम्रो एलइडी टिभी थियो, यो एलजीको 24 इन्च 32 इन्ची एलइडी टिभी हो र यसमा चाहिँ मैले यसको पावर सप्लाई डेड भएको थियो र यसमा यो 5 to 24 volt जुन हाम्रो मोड्युल थियो यो युज गरेर यो टिभीलाई मैले अन गरेँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।